टीकापुर उद्योग वाणिज्य संघको 26औं साधारण सभा भोलि हुँदैछ। साधारण सभाको तयारी भएको वाणिज्य संघले जनाएको छ। साधारण सभा भोलि बिहान 11 बजे उद्योग वाणिज्य महासंघका उपाध्यक्ष श्रीकृष्ण वैद्यले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। संघको 26औं साधारण सभाले निर्वाचन मार्फत संघको 11औं कार्य समिति चयन गर्नेछ। संघको नयाँ नेतृत्वका लागि व्यापारीलाई निर्वाचनको माहौलले छोएको छ। आज वाणिज्य संघको नेतृत्वमा आउन पत्रकार सम्मेलन गरी उपाध्यक्ष सन्तोष खड्का प्यानलको उम्मेदवारी घोषणा गरिएको छ। खड्काको प्यानलको उपाध्यक्षमा उद्योगतर्फ तपेन्द्र कुँवर, वाणिज्यतर्फ लोकेश साउदको उम्मेदवारी घोषणा गरिएको छ। महासचिवमा पृथ्वीराज ढुङ्गाना, सचिवमा हिक्मत राहुल, कोषाध्यक्षमा टेकबहादुर सोडारीको उम्मेदवारी घोषणा गरिएको छ। सदस्यमा रूपक बहादुर विष्ट, विजय धामी, डम्बर बहादुर कठायत, हेमन्त हिमाल, मोती सिंह खत्री, उपेन्द्र बटाला, शैलेश साउद, जनक बहादुर विष्टले उम्मेदवारी घोषणा गर्नुभएको छ। त्यसैगरी खड्का प्यानलको महिला सदस्यमा जानकी शाह, जनजाति सदस्यमा सन्तोष कुमार कठरिया र दलित सदस्य रामबहादुर टमटाको उम्मेदवारी रहेको छ। उम्मेदवारी घोषणा कार्यक्रममा अध्यक्ष पदका उम्मेद्वार खड्काले आफू उपाध्यक्ष हुँदा टीकापुर नगरपालिकाको सटरमा बसेका व्यापारीका हितका निम्ति धेरै काम गरेको बताउनुभयो। सटरको मुद्दालाई पहिलो एजेन्डाका रूपमा काम गरेका र गरिरहने बताउनुभयो।
म यहाँहरूलाई एउटा वचन पनि दिन चाहन्छु। तपाईँहरूको हरेक सुख दुःखमा म साथ दिनेछु। जसरी अहिले म तपाईँहरूको सुख दुःखमा हिँडिरहेको छु, अझै पनि म सुख दुःखमै हिँड्नेछु र कहिले पनि तपाईँहरूको समस्या परेको बेला म पछाडि हट्ने छैन, म जुधिरहनेछु र म कसैलाई पनि काखा पाखा नगरी म सबैको साझा अध्यक्ष बन्नेछु भन्ने प्रतिबद्धता पनि जनाउन चाहन्छु।
अनेकतामा एकता, सामूहिक प्रतिबद्धताका साथ व्यावसायिक एकबद्धता भन्ने नारासहित मत मागिरहेका खड्काले उद्योगी व्यापारीको हकित, औद्योगिक क्षेत्र स्थापनाका लागि विभिन्न निकायसँग समन्वय गर्ने, केरा व्यापारीका समस्या निराकरणमा पहल गर्ने, विभिन्न समुदायको संस्कृति संरक्षण र प्रवर्धन गर्ने, आसपासको बजारका व्यापारीका समस्या समाधानमा सघाउने लगायतका प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
टीकापुरमा औद्योगिक क्षेत्र स्थापनाका लागि विभिन्न निकायसँग समन्वय गरी पहल गर्नेछौँ। टीकापुरको ब्रान्ड बन्दै गएको केरा व्यवसायका समस्या समाधान गर्न निरन्तर दबावमूलक कार्यक्रम एवं पहल गर्नेछौँ। टीकापुर बजारमा उपभोक्ताको आकर्षण बढाउनका लागि विभिन्न समुदाय चाडपर्व लक्षित सांस्कृतिक संरक्षण र प्रवर्धन गर्दै बजार केन्द्रित क्रियाकलाप गर्नेछौँ। टीकापुर, दुर्गौली, नारायणपुर र सत्तीका व्यापारी व्यवसायी उद्योगीका समाधानका लागि निरन्तर लाग्नेछौँ। बजार क्षेत्रमा व्यापार व्यवसायको सुरक्षाका लागि सडक बत्ती र सीसी क्यामेराको जडान पनि हामीले निरन्तरता दिनेछौँ। खक्रौला स्थित शक्ति भन्सार कार्यालयमा क्वारेन्टाइन स्थापनाको लागि निरन्तर पहल गर्नेछौँ। यस सङ्घको निर्माणाधीन भवनलाई आफ्नो कार्यकालभित्रै एक तला भए पनि निर्माण सम्पन्न गर्नेछौँ। यस क्षेत्रमा लगानीको वातावरण बनाउन व्यवसाय प्रबन्धन र व्यवस्थापनका लागि विषय विज्ञ मार्फत समय समयमा व्यावसायिक परामर्श सेवा उपलब्ध गराउनेछौँ। उपभोक्ता, स्थानीय सरकार, राजनीतिक दल, विभिन्न सङ्घ संस्था साथै आम नागरिकसँग सहकार्य गर्दै व्यावसायिक स्थायित्व संरक्षण र सम्वर्धनका लागि अघि बढ्ने प्रण गर्नेछौँ भनेर चाहिँ हामीले चाहिँ यो एउटा प्रतिबद्धता पत्र तयार पारेका छौँ र यो प्रतिबद्धता पत्र अनुसार चाहिँ हामी अगाडि बढ्नेछौँ।